हलेसी महादेव। हलेसी महादेव नेपालको एक प्रसिद्ध हिन्दू एवं बौद्ध तीर्थस्थल हो। किरात, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको सङ्गम स्थल हलेसीधाम नेपालका थुप्रै तीर्थस्थल एवं पर्यटकीय स्थलमध्ये एक हो। ऐतिहासिक कालमा किरातहरूका पूर्वज खोकचिलिपा, रैछाकुले, हेच्छाकुप्पा हलेसी गुफामा बसेको किंवदन्ती छ। यहाँ वर्षेनी किरातको चाड उभौली–उधौलीको अवसरमा खोटाङ, भोजपुर, उदयपुर, ओखलढुंगा, सोलुखम्बु लगायतका किराती भेला भई आफ्ना पितृलाई पुज्ने गर्दछन्। यो स्थान खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलदेखि करिब 9 कोस पश्चिम अवस्थित हलेसी तुवाचुङ नगरपालिकाको केन्द्र दुर्छिम छापडाँडाबाट पूर्व नगरपालिकाको वार्ड नम्बर 7 महादेव स्थान हलेसी गाउँमा पर्छ। हलेसी महादेव समुद्री सतहदेखि 4736 फिटको उचाइमा रहेको छ। हलेसी गुफाको प्राकृतिक भूबनोट संरचना समेत विश्वमै अनौठो मानिन्छ। हलेसी महादेवलाई हिन्दू धर्मावलम्बीहरूले पूर्वको पशुपति, बौद्ध मार्गीले दोस्रो लुम्बिनी अथवा मारुतिका गुफा, किरात धर्मावलम्बीहरूले आदिम भूमि ठान्दछन्। हिन्दू धर्म बौद्ध धर्मको सङ्गम स्थल मानिने हलेसीधाम करिब 26 रोपनीमा फैलिएको छ। गुराँसे, तुवाचुङ, जयाजुङ, मलाथुम्के र रूपाको डाँडा जस्ता सदाबहार डाँडाको काखमा हलेसी अवस्थित रहेको छ। मनोरम प्राकृतिक छटाले भरिपूर्ण एवं विभिन्न अनौठा र आकर्षक प्राकृतिक आकृतिका चट्टान शिलाले झकिझकाउ हलेसी धाममा विशेषतः महादेव, शिव, बसहा, भैरवका तीनवटा महत्त्वपूर्ण गुफा छन्। हलेसी महादेवको दर्शन गरेमा खडेरीबाट मुक्ति पाउने, दुःखबाट मुक्ति पाउने, सन्तान लाभ हुने, पदोन्नति हुने, निरोगी हुने जनविश्वास छ। महादेवलाई भस्मासुर राक्षसबाट बचाउन मोहनी रूप धारण गरी भगवान विष्णु कैलाशबाट यस ठाउँमा आएको शास्त्रीय मान्यता छ। मोहनीले राक्षसलाई झुक्क्याएर भस्म गरिदिएकी थिइन्, जसको अवशेष भैरव गुफा रहेको विश्वास गरिन्छ। त्यसैले यसलाई भस्मासुर गुफा पनि भनिन्छ। यहाँ रामनवमी, बाला चतुर्दशी, शिवरात्रि र तीज गरी वर्षमा 4 पटक ठूलो मेला लाग्ने हलेसीमा विभिन्न मुलुकबाट समेत तीर्थयात्री तथा पर्यटक आउने गर्छन्। हलेसी महादेवको पूजा गरेर मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। हलेसी महादेव स्थान बाक्लो जङ्गलले ढाकिएको एउटा थुम्को छ। थुम्कोको टाकुरामा आकाशतिर फर्केको एउटा ठूलो चट्टानको गुफा छ। त्यही गुफालाई हलेसी महादेव गुफा भनिन्छ। यसै गुफाको नामबाट यस गाविसको नाम महादेव स्थान रहन गएको हो। गुफाभित्र प्रवेश गरी करिब 300 फिट तल ओर्लिएपछि केही समथर ठाउँमा पुगिन्छन्, जहाँ हजारभन्दा बढी मानिस अटाउन सक्छन्। गुफाभित्रको मन्द उज्यालो र समथर ठाउँमा महादेव र गणेशको प्राकृतिक मूर्ति एकै ठाउँ अवस्थित छ। त्यहाँबाट दक्षिणतर्फको भित्तामा पार्वती स्थान छ। सो स्थानमा पार्वतीले गणेशजीका लागि दुध ल्याइरहेको जस्तो आकृति छ, जहाँ निसन्तानले सन्तान माग्ने चलन छ। गुफाभित्रको उत्तरी कुनामा धर्मद्वार, पापद्वार छ। त्यस द्वारबाट धर्मात्माहरू छिर्न सक्ने र अधर्मी छिर्न नसक्ने किंवदन्ती छ। यसबाहेक जन्मद्वार, स्वर्गद्वार, कर्मद्वार, 33 कोटी देवताका प्रतिमूर्ति लगायतका विशेष महत्त्वका ढुङ्गाका प्राकृतिक मूर्ति समेत गुफाभित्र छन्। यहाँ एउटा चट्टानै चट्टानको थुम्को परेको डाँडा अवस्थित छ। यस थुम्कोलाई कैलाश पर्वत भन्ने गरिन्छ। यो थुम्कोको परिधि झन्डै 1 किलोमिटर जति छ र उचाइ 200 फिट जति छ।
यो थुम्कोमा अर्को एउटा ठूलो गुफा छ। यसलाई बसाथान भनेर चिनिन्छन्, जुन गुफाको मुखमा बसालाई राखी महादेव आकाशमा निस्किने भनिएको छ। त्यो वारपार छिचोलिएको गुफालाई बसाथान भनिन्छ। यो गुफाको मुखमा आज पनि एउटा अजङ्गको चट्टान छ र यसैलाई बसहा भनी पुज्ने गरिन्छ। बसाथानको गुफा कैलाश पर्वत भनिने थुम्कोको फेदतिरबाट तेर्सो छेडिएर जाँदै झन्डै 150 फिटमा पुगेपछि अङ्ग्रेजी अक्षरको एल जस्तो 90 डिग्रीको कोणमा ठाडै उठेको छिचोल्दै आकाशमा निस्किएको छ। यसको तेस्रो लम्बाइ 220 र ठाडो मुख करिब 90 फिट जति अग्लो छ। यो गुफाको मुखबाट एकैचोटि 8-10 जना सजिलै पस्न सकिन्छ। यसको गर्भ झन्डै 45 फिट चौडाइ छ। आकाशतिरको मुख धेरै चौडाइ छ। यसको कुना काप्चाबाट पानी रसाएका छन्। एक ठाउँमा भित्तामा गाईका थुनहरू जस्तै चुनढुङ्गा पग्लँदै गरेका जस्ता चुच्चाहरू आकृतिहरू देखिन्छन्। यसबाट चुनमिश्रित चौलेनी रङको पानी टप्कने गर्दछ। भक्तजनहरू त्यहाँ दुध देउमाई भन्दै दुध थाप्छन्। भनाइ छ, भाग्यमानीको हातमा दुध चुहिन्छ, नभन्दै केहीका हातमा चौलेनी जस्तो चुनपानी हातमा खस्ने पनि गर्दछ। धार्मिक भक्तजन यसलाई कामधेनुको दुध भन्दछन् भन्ने भौतिकवादीहरू उक्त महादेव स्थान महादेवलाई चढाएको दुध रसाएर यता चुहिएको हो भनी अड्कल काट्दछन्। महादेव स्थानको गुफा बसाथानको गुफाको आकाशपट्टिको मुख नजिकै नै उत्तरपट्टि खाल्डो आकारमा अवस्थित छ। यसको 70 देखि 80 फिट तल सतहमा मैदान परेको भाग छ। त्यहाँ नै बिचमा प्राकृतिक चोसे आकृति हलेसी महादेवलाई देख्न सकिन्छ, जसलाई युगौँदेखि भगवान महादेव भनी पुज्ने गरिएको छ। यसको ठिक माथि गुफाको सिलिङमा चुनढुङ्गा पग्लिँदै गरेको जस्तो घोप्टे चुच्चाहरू छन्, जसबाट निरन्तर चौलिन रङको पानी टप्किरहेको हुन्छन्। माथिका चुच्चाहरू कामधेनु थुन र पानीलाई उनैका दुध महादेवलाई स्नान गराउन खसेको हो भन्ने किंवदन्ती र जनविश्वास छ। मूर्ति वरिपरिका भाग मैदान परेको छ। यसलाई पहिले बाहिरबाट माटो ल्याई पुरेर बनाएको हुन सक्छ। यस मैदानी भागमा एकैचोटि बीसौँ रुद्रहरू गर्न सकिन्छ। गुफाको सतहमा ओर्लनको लागि कृत्रिम 102 वटा खुट्किलाहरू बनाइएका छन्, जो भर्याङ जतिकै ठाडो कोणमा छ। गुफाका सिलिङ र भित्ताहरूमा चट्टान पग्लिएर झरेका जस्ता धेरै आकृतिहरू छन्। कहीँ मूर्तिहरू जस्ता बनेका छन्, कहीँ माथिबाट चुहिएका भागलाई तलबाट चुलिएका चौसेले छोएर दुलाहरू बनाएका छन्। ती मूर्तिहरू जस्ता आकृतिहरूलाई महादेवका परिवार सप्तर्षि, नन्दी, भङ्गी र 33 कोटी देवताहरू भनेर पुज्ने गरिन्छ भन्ने दुलाहरूलाई पापद्वार, धर्मद्वार, जन्मद्वार, घोप्टेद्वार आदि भनेर पुज्ने र छिर्ने गरिन्छ। यस्ता द्वारबाट धर्मात्माहरू मात्र छिर्न सक्छन् र पापीहरू बीचमा अड्कछन् भन्ने धार्मिक विश्वास छ। अड्कल्नेहरूले आफ्नो पापको बारेमा ओक्लेपछि मात्र छुट्छन् भन्ने भनाइ छ। बसहा गुफा महादेव गुफादेखि करिब 100 मिटर पश्चिमतिर करिब 220 फिट लामो र 50 फिट चौडाइ फैलिएको बसहा गुफा छ। एकै पटकमा सयौँजना मानिस सजिलै भित्र बाहिर गर्न सकिने यस गुफामा बाट करिब 210 फिटभित्र प्रवेश गरेपछि खुला र उज्यालो समथर भूभाग पुगिन्छन्, जहाँ चट्टानको प्वालबाट खुला आकाश देख्न सकिन्छन्। त्यस ठाउँको पश्चिमी कुनाबाट हात थापेर महादेवसँग दुध माग्ने प्रचलन छ। दुध माग्दा भाग्यमानीको हातमा दुध र अभागीको हातमा पानी झर्ने विश्वास गरिन्छ। त्यस्तै सोही ठाउँदेखि उत्तरी दायाँ कुनामा हात्तीको सुँडमा गणेशको मूर्ति छ। बसा गुफामा नन्दनी भङ्ग्रीको मूर्ति, गौरीशङ्कर, गोमन साप लगायतका प्राकृतिक मूर्ति पनि छन्। भैरव गुफा महादेव गुफादेखि करिब 30 मिटर पूर्वतिर आकर्षक भैरव गुफा छ। यस गुफाको पनि आफ्नै महत्त्व र विशेषता छ। उत्पत्ति। हलेसी महादेव गुफाको उत्पत्ति प्रसङ्गको सन्दर्भमा विभिन्न कथा र किंवदन्तीहरू रहेका छन्। इतिहासका अनुसार हलेसीको नाम नेपाल एकीकरण हुनुअघि यस भूमिमा किराँती राजा होलैसुङले शासन गरेका थिए। सोही शब्द अपभ्रंश भई हलेसी बन्न गएको हो। स्थानीयका भनाइअनुसार पहिले सत्ययुगमा हलेसी मन्दिर वरिपरि जङ्गल रहेकाले त्यहाँ बाघ, भालु, घोरल, मृग, जरायु, कालिज, तित्रा आदि पशुपन्छीहरू प्रशस्त मात्रामा पाइने र त्यस जङ्गलमा त्यस्तै गाउँका स्थानीयवासी किराँत जात मानिसहरूले नै शिकार गर्ने र जीवजन्तुहरू मार्ने गर्दथे। त्यस बेलामा हलेसी गुफा लहराले जेलिएर रहेको अवस्था भएकोले यस गुफाका बारेमा कसैलाई थाहा थिएन। एक दिन एकजना किराँती सिकारीको बाण प्रहारबाट घाइते भएको मृग लडेर हलेसी महादेव गुफाभित्र खसेछ। त्यो मृग लिन जाँदा अँध्यारो गुफाभित्र चम्किलो बत्ती जस्तो उज्यालो देखेर सिकारी आँखा तिर्मिराएर सिकारी बेहोस भएछ। उक्त बेहोस भएको सिकारीलाई भगवान शङ्करले दर्शन दिएपछि यस गुफाभित्र अन्य देवी देवताको पनि उत्पत्ति भएछ। यो देखेर त्यो सिकारीले यो मन्दिर आसपासका क्षेत्रमा कसैले पनि हत्या हिंसा नगर्नु भन्ने चेतावनी समेत दिएको भन्ने भनाइ रहेको छ। पुरानो धार्मिक मान्यता अनुसार यी दुवै गुफाहरू महादेवले भस्मासुर राक्षसबाट बच्नको लागि खनेका हुन् भन्ने किंवदन्ती छ। भनिन्छन् एकपटक भस्मासुरले महादेवको घनघोर तपस्या गरेछन् र महादेव खुसी भई वरदान माग भन्दा उनले जसको थाप्लोमा म हात राख्छु त्यो चूर्ण होस् भन्ने वरदान मागेछन्। महादेवले पनि तुरुन्तै तथास्तु भनी वरदान दिएछ। भस्मासुरले यो वरदान सत्य छ कि यो के हो कि होइन भनेर जाँच्न महादेवकै थाप्लोमा हात राख्न खोजेछन्। महादेव डरले त्राहित त्राहितमा भएर भागेछन्। भस्मासुरले पनि छाडेनछन्। महादेव हलेसीको चट्टानै फोडेर जमिनभित्र पसेछन् र द्वारमा आफ्नो वाहन बसाहालाई पालेर राखेछन्। बसाहाले गरेर भस्मासुरलाई निकै बेरसम्म अल्मल्याइ दिएपछि त्यतिन्जेलसम्मका महादेव पहाड छिचोलेर आकाशमा निस्केछन् र नजिकै जमिन छेडी पतालमा घुसेर लुकेछन्। यसरी त्यही बसाहा थान र महादेव थान दुईवटा गुफा बनेको प्रसङ्ग आउँछ। हलेसी महादेव पतालको गुफामा लुकेपछि विष्णुले मोहिनी रूप लिएर नृत्य गर्दै राक्षसलाई भुलाउन आएछन्। एउटी रूपवती आइमाईलाई देखेपछि भस्मासुरले महादेवलाई भुलेछन् र उनकै जस्तो नाच्ने सक्कल गर्दा आफ्नै टाउकोमा हात खुट्टा राखी भस्म भएर रहेको हाडखोर भनी आज पनि च्यामासिङ भन्ने गाउँमा भएको काला काला चट्टानलाई यहाँका बासिन्दाहरूले देखाउने गर्दछन्।